दर्शकवृन्द नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। काठमाडौँमा आज बर्सात भइरहेको छ, त्यसैले केही बेरपछि अथवा केही विलम्ब हुन गयो कार्यक्रमका हाम्रा प्रस्तुतिका क्रममा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध पक्षहरूमा यहाँलाई चर्चा र परिचर्चा गर्ने गर्छौं। अध्यात्मसँग जोडिएका विषयहरूलाई विवेचना गर्छौं। त्यसभित्र रहेका विकृति, विसङ्गति अनि त्यसले भन्न खोजेको कुरो के थियो, भइरहेको छ के भनेर पनि हामी चर्चा गर्ने गर्छौं। धर्म र संस्कृतिका चर्चा र परिचय गुरुजनहरूबाट पक्कै पनि हुँदै आएको छ र हुँदै जानेछ। तर त्यो भित्र अहिले कसरी मौलाइरहेको छ विकृति, यो पनि एउटा गम्भीर प्रश्न हो। यिनै सेरोफेरोको बीचमा रहेर सञ्चारकर्मीको भूमिका पनि निर्वाह गरिरहने, खबरदारी पनि गरिरहनुहुन्छ गुरु विश्वभक्त गुरु हाम्रो बीचमा आइसक्नु भएको छ। उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ।
नमस्ते हजुर, जय आराम छ, जय होस्।
आराम हुनुहुन्छ? के छ नयाँ खबर?
नयाँ त अब देखिराख्नु भएको छ नि पत्रकार महोदयहरूले नै।
दौडिरहनु भएको छ है?
म पनि मिडियाकै लाइनमा काम गर्छु होइन।
हजुर।
यो मिडियाको काममा आउँदै गर्दाखेरि चाहिँ अलिकति धार्मिक व्यक्तिहरूलाई अलिक गाह्रो हुने जस्तो समस्या, राज्यले केही नहेरिदिएको जस्तो हामीलाई अनुभव भएको छ। धार्मिक व्यक्तिहरूले चाहिँ सञ्चार माध्यममा काम गर्दै गर्दाखेरि विभिन्न मिडियाकर्मी साथीहरूले चाहिँ अलिकति नराम्रो दृष्टिले हेर्नुहुन्छ होइन।
यसो गुरु देखियो होइन, गुरुको देख्दाखेरि चाहिँ पोसाकलाई ल्याएर जज गर्न खोज्छन् क्या, तर उहाँभित्रको प्रतिभा होला अथवा एउटा लक्ष्य होला होइन, पक्कै धर्मको विकृति विसङ्गति देखेपछि म पनि केही गर्नुपर्छ भन्ने गुरुको भाव पनि हुनसक्छ नि त।
मैले चाहिँ यो मिडिया क्षेत्रमा लागिसकेपछि मैले के देखेँ भने, पहिला पनि अब मैले कार्यक्रम पनि चलाएको थिएँ होइन, ती विगतका दिन हामी नकोट्याउँ।
हजुर हजुर।
अहिले नयाँ पाटोमा हेर्दाखेरि पनि हामी सञ्चार जगतलाई नै अलिकति राज्यले चाहिँ हामीमाथि अब शोषण गर्न लागेको हो कि दमन गर्न लागेको हो कि भन्ने कुरा चाहिँ हामी सबै पत्रकार सम्झिकी पत्रकारले चाहिँ एकदम ध्यान दिएर सोच्नुपर्छ। सबै ठुला साना भन्ने एउटै हिसाबले राज्यले हेर्नुपर्छ र हामी अनलाइन खबर या विभिन्न खबरहरू चलाउनेहरूलाई पनि नेपाल सरकारले सूचना विभागले चाहिँ कमसेकम केही व्यवस्था गरिदिनुपर्छ।
गर्दै हुन्थ्यो। जस्तो यहाँले सञ्चारकर्मी गुरु हुनुहुन्छ होइन, धर्मलाई बेला बेलामा यहाँले एकदमै विवेचना गर्नुहुन्छ, विकृतिको बारेमा आवाज बुलन्द गर्नुहुन्छ।
हजुर,
धर्ममा चाहिँ अहिले के समस्या देखिँदैछ, के लाग्छ यहाँलाई?
यो धर्मको र राजनीतिको पाटोमा किन जोड्न खोजेको भने धर्म नभइकन पनि हुँदैन, राजनीति नभइकन पनि विश्व चल्दैन अहिलेको अवस्थामा होइन।
हजुर।
अहिले राजनीतिमा छमल मार्नको लागि पनि धर्मका खोल ओढिएका छन् केही धर्मगुरुहरू होइन।
के धर्मगुरुहरूले
केही छिट्टो चर्चा आउनको लागि पनि आफू ठुलो काम गरेको जस्तो गर्ने, तर त्यो भित्रको धर्मको गुदी चाहिँ के हो भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि जानकारी नभएको अवस्था छ। जुन धर्मगुरुहरू जस्तो अब अहिलेको राजनीतिमा जस्तो फोहोर लाग्दो घिन लाग्दो भइराखेको छ भने हाम्रो धर्मगुरुहरूबाट पनि त्यस्तै भइराखेको कारणले गर्दा हाम्रो चाहिँ यो हिन्दू धर्म होइन, देव धर्म देवपट्टिको एउटा सम्मान चाहिँ हामीले घुमाउने हो कि भन्ने स्थिति आइराखेको अवस्थामा जुन अब अहिले हजुरले यो कार्यक्रम चलाउनु भएको छ होइन, यो कार्यक्रमलाई चाहिँ म मुरीमुरी धन्यवाद दिन चाहन्छु तपाईँको होइन, फलोस् फुलोस् उन्नति होस्।
जस्तो प्रयोग गर्नुहुन्छ।
अझ चाहिँ सूचना विभागले चाहिँ अब यस्तो कार्यक्रम चलाउने भनौँलाई चाहिँ यो चाहिँ जागृत गरेर यसलाई कसरी आर्थिक दिएर हुन्छ कि होइन, कसरी चाहिँ यसलाई संरक्षण गरिदिने त भन्ने कुरा पनि हो।
यो पाटोतिर त अब एकातिर यो भत्किसकेको छ, यो पाटो सम्हाल्दै आउँदा गुरुलाई त सबै ज्ञान पनि छ होइन।
अब हजुर
जस्तो गुरुजन मैले अलिकति राख्न खोजेँ क्या, धर्मको कुरा गर्छौँ, सनातन धर्मका कुराहरू छन् होइन, वैदिक सनातन परम्पराका कुराहरू छन्।
हजुर
आज गुरुहरूले आफ्नो अनुशासन भङ्ग गर्दै हुनुहुन्छ होइन, व्यासमा बस्ने गुरुहरूले भागवत भन्नुहुन्छ, ओहो कथा सुन्दा प्रवचन सुन्दा त संसारै छ जस्तो गर्नुहुन्छ होइन, तर उहाँहरूले परिवारमा अन्याय गर्नुभएको कुरा आएका छन् होइन।
गुरुहरूले थाहा छ
एउटा भागवत भन्ने गुरुले त श्रीमतीलाई अन्याय नै गर्नुभयो भनेर यहाँले पनि खण्डिनु भएको छ, बेला बेला गाली गर्नुहुन्छ होइन, ए शूद्र शूद्र तिम्रो परिवार सम्हाल भन्ने नै होला नि होइन, के हो गुरु?
हो। हामी सबै गुरुहरू जुन प्रकारका, म चाहिँ गुरु आफूलाई मान्दिनँ पनि होइन। म चाहिँ गुरु भनेको चाहिँ शिव पशुपतिनाथलाई मान्छु, आमा भनेको चाहिँ माता महामाया आमालाई, यो धरती आमालाई मान्छु होइन। उहाँहरूभन्दा बेसी हामी गुरु हुन सक्दैनौँ होइन। हामी एउटा सेवक हो, सेवकले गल्ती गऱ्यौँ क्या। जुन हाम्रो सेवक भइसकेपछि हामीसँग आउने भक्तजन लालाबालाहरूलाई चाहिँ हामीले राम्रो शिक्षा दिन सकेनौँ। यो शिक्षा नदिनुको मतलब चाहिँ हामी विभिन्न प्रवचन भन्ने गुरु र पूजा गर्ने पुजारी र स्कुलको शिक्षक गुरु भनौँ न, हरेक प्रकारका राजनीतिका चाहिँ पिता, यी वर्गहरूबाट चाहिँ हामीले बालबच्चालाई राम्रो शिक्षा नसिकाएको र हामीलाई पनि बाबुआमाले चाहिँ राम्रो शिक्षा नदिएको कारणले गर्दाखेरि चाहिँ विभिन्न गुरुहरूको चाहिँ लालछेना लाग्ने कारण यो स्वाभाविक कुरा होइन कि यो चाहिँ दुर्गन्धित कुरा हो होइन।
हजुर।
यो दुर्गन्धित भइसकेपछि के हुन्छ, हाम्रो संस्कार र संस्कृति अब देवराज्य, देव पद्धति, देव संस्कार हुनुपर्छ भनेर चाहिँ मैले यो आवाज उठाइराखेको छु होइन। सनातन सत्ययुग देवधर्म, हिन्दू धर्म, यी सबै धर्मलाई चाहिँ एउटा मात्र धर्म मानौँ कि देवधर्म।
हजुर हजुर
देवराज्य भयो भने, देव मन भयो भने, देव ज्ञान भयो भनेदेखि हाम्रा संसारको विश्व जगतलाई चाहिँ एउटा शान्ति, संरक्षण, रक्षा पनि हुन्छ क्या।
हजुर।
धर्मले कहिले पनि युद्ध चाहँदैन होइन। साँच्चीकै धर्म मान्ने हो भनेदेखि चाहिँ युद्ध चाहँदैन, किनभने युद्ध नचाहने व्यक्तिहरू पनि हुन्छन्, केही धर्मभित्र युद्ध चाहने हुन्छन्, उहाँहरू चाहिँ राजनीतिपट्टि छलल मार्ने खेल खेलिराख्नु भएको छ, भर्याङ बनाउनु भएको छ, खोड्किला बनाउनु भयो क्या।
योलाई भर्याङ बनाइरहनु भएको छ। हजुर हजुर।
धर्मलाई चाहिँ सिद्ध्याउने प्रयास गर्ने, राजनीतिमा छिटो छलङ मार्ने, अनिखेरि उहाँहरूका चाहिँ भित्री आन्तरिक कुराहरू चाहिँ बाहिर आयो। बाहिर आउनुको मतलब के छ, हामी विभिन्न सञ्चार माध्यमहरू छौँ, केही म सबैलाई मुस्न चाहन्न, केही त्यस्तो गतिविधि गराउने व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई, ती सञ्जालहरूलाई चाहिँ नेपाल सरकारले, मैले भने नि जुन प्रकारको सञ्चार माध्यमहरूलाई पनि अन्य सुविधा दिनुपर्छ भनेको मतलब के विभिन्न नेपाल
भनेपछि धार्मिक जस्तो विषयवस्तुहरू समेटेकाहरूलाई पनि जगेर्ना गर्न सकियो भने मात्र धर्मको विषय छुट्टै पाटो बन्न सक्छ।
छुट्टो जान्छ। अनि यो एउटा के छ भने सञ्चार जगतलाई पहिला राज्यले सुधार्नु पर्यो। विभिन्न सानसाना मिडियाकर्मीहरूलाई पनि विज्ञापन दिएर हुन्छ, केही सुविधा दिएर हुन्छ कि उनीहरूलाई चाहिँ केही रोजीरोटीको व्यवस्था राज्यले गरिदियो भनेदेखि यो छलङ्गहरू सबै राजनीति छलङ पनि फोहोरहरू पनि केलाउँदैनन् उनीहरूले होइन, यो धार्मिक पनि केलाउँदैनन्।
जस्तो यो कुरा भयो होइन, एकदमै अहिले
धार्मिकमा एकदम छलङ मारिराखेको छ है, मलाई एकदम दुःख लाग्छ। अब केही पिताहरूले, केही गुरुहरूले, केही माताहरूले नराम्रो मलाई सोच्नुहुन्छ होइन, उहाँभित्र उहाँहरूले गरेका कार्यहरू कति शुद्ध छन् त होइन, त्यो कुरालाई हामीले निकाल्नुपर्छ।
हजुर हजुर हजुर, त्यो कुरा पनि होला होइन,
त्यही निकाल्न खोज्दाखेरि अब हजुर जस्तो पत्रकार, अब हामी पनि सञ्चार माध्यममा दौडिराख्दाखेरि चाहिँ के भनेदेखि यस्ता धर्मका विरोध गर्नेहरूलाई हामीले छोड्न हुन्न पनि भन्ने कुराहरू गर्छन्। हामीले एउटा सल्लाह र सुझाव दिएको, हामीभित्रको ज्ञान बिग्रियो है, अब बचाउनुपर्छ, अब बचाउन सकिएन भनेदेखि हाम्रो चाहिँ पुर्खाले पूजा गर्ने, हाम्रो पुर्खाले चाहिँ खोजेका कुराहरू, ती कुराहरू होइन, जुन प्रकारको मन्दिरमा पूजा गर्ने शैली पनि भएको छैन, कतिपय मठ मन्दिरहरूमा शैली भएको छैन।
मान्दै आएको।
हिजो पनि अब रथ तानियो होइन, रथ तान्दाखेरि मलाई दुःख लागेको छ क्या, रथमा
ए हामीले अहिले कुरा गर्दैछौँ रातो मच्छिन्द्रनाथ।
रातो मच्छिन्द्रनाथको रथ तान्दाखेरि त्यहाँ एउटा समूहको होइन क्या, एउटा समूहको होइन, यो
हजुर। समूह वा जात विशेष भन्दा नि यो समष्टिगत रूपमा यसको संस्कारको कुरा होला।
सबैले तपाईँको चाहिँ यो चाहिँ पशुपतिनाथको जुन अहिले जय बागेश्वरीनिर एउटा गणेशको मन्दिर छ, मैले देखेको र भगवान्ले देखाएको दृश्य, भोलेनाथले देखाएको दृश्य मैले के देखेको छु भने त्यहाँबाट त्यो रथ सुरुवात हुनुपर्थ्यो होइन।
रथ भन्दा नि त्यहाँ पहिलो पूजा त्यहाँ हुनुपर्छ।
पूजा त त्यो छ, तर कालखण्डको पहिलाको अवस्थामा चाहिँ भोलेनाथलाई जगाउन आउनुभएको गुरुको त्यहाँबाट चाहिँ तल भोलेनाथ चाहिँ त्यहाँसम्म आउनुभएको हो नि त नि। भोलेनाथ बाबा चाहिँ जुन प्रकारको चाहिँ स्थानमा बस्दाखेरि नागहरूको माथि चाहिँ उहाँले चाहिँ ध्यान गर्दाखेरि चाहिँ अब चाहिँ यो देवलोकमा पानी परेन, पानी नपरिसकेपछि उहाँलाई ल्याइएको गुरुलाई बोलाएर ल्याइसकेपछि आफ्नो चेला सकालका देवता हेर्नुहोस् होइन, आज मात्र कति पानी परिरहेको छ, उहाँको रथ राख्ने बित्तिकै कस्तो किसिमको जलका वर्षा भइराखेको छैन।
रातो मसिनालाई सहकालका देवता पनि भनिन्छ। पर्छ भन्ने यो विश्वास छ, हेर्नुहोस् त।
हाम्रो प्राण बचाइदिने देवता, देवताको पनि देवता गुरु होइन, महादेवको पनि गुरु भनिसकेपछि त हाम्रो विश्व जगतको ब्रह्माण्डको गुरु हो नि त उहाँ त होइन, उहाँले यो जोगाइदिनु भएको छ।
हो।
त्यो कारणले गर्दाखेरि सबै मानव जातिहरूले चाहिँ हिजोको रथ तान्ने सबैले गर्नु पर्थ्यो होइन। मेन कुरा भनेको आगामी दिनमा नेपाल सरकारले अहिलेको पर्यटन संस्कृति मन्त्री जो भए पनि मलाई त्यो चाहिँ केही हामीलाई आपत्ति छैन, उहाँहरू आज हुनुहुन्छ भोलि जानुहुन्छ होइन। त्यो कारणले गर्दा जसले पनि एउटा मापदण्ड अनुसारले चाहिँ जुन पशुपतिनाथबाट रथहरू सेतो मच्छिन्द्रनाथको, रातो मच्छिन्द्रनाथको त्यहाँबाट लगिदियो भने किन हुन्छ भनेदेखि हाम्रो धेरै जात्रा पर्वहरूलाई विशेषता र पशुपतिको महादेवको चाहिँ सम्मान र हामी विश्व जगतको सम्मान गर्ने, सबै विश्वबाट चाहिँ आउने भक्तजनलाई हेर्नुहोस् त, हामीले चाहिँ यो जात्रा पर्वलाई चाहिँ व्यापक रूपले गर्ने हो भने हामी कुनै पनि छोराछोरीहरू कुनै मुलुकमा गएर चाहिँ आफ्नो श्रम बेच्नु पर्दैन, आफ्नो पसिना विदेशमा चुहाउनु पर्दैन, यहीँबाट कमाइछ, यहीँबाट कमाइछ,
गरिमा यही धार्मिक क्षेत्रले यसको चिजले चाहिँ विश्वमा त्यसले मानचित्र ल्याउँछ।
यहीँबाट कमाइछ। पशुपतिनाथमै एउटा विचार गर्ने हो भनेदेखि हामीले महिनामा एक ताली यस्तो प्रकारको जात्रा निकालौँ क्या, त्यो सोच मसँग छ, त्यो खुबी त्यो अनि त्यो खुबी हामीसँग छ।
पशुपति जात्रै जात्राको ठाउँ पनि त हो नि।
किनभने यस जात्रालाई चाहिँ अहिले जति पनि जात्रा निक्लेका छन् योभन्दा बेसी जात्रा निकाल्नुपर्छ। किनभने हामीले जति सक्दो भारतबाट दिनमा कमसेकम तपाईँको चाहिँ 1 लाख भक्तजन आउने सम्भावना बनाउन सकियो र ती भक्तजन आएका श्रद्धालु भक्तजनहरूलाई बस्नेको व्यवस्था गर्न सक्नुपर्छ, खानपानको बन्दोबस्त गर्न सक्नुपर्छ।
यो वातावरण बन्यो।
उहाँहरूलाई मैले के देखेको भने पशुपतिमा धेरै हामी घुम्छौँ, हजुर पनि घुम्नुहुन्छ होइन। मेन कुरा पशुपतिको चाहिँ एउटा मूल जरो चाहिँ के छ भने पशुपतिनाथमा एक दिन आएर भक्तजन फर्किने होइन, त्यसको कति दिन बस्ने, कति घन्टा बस्ने होइन, कति समयसम्म बस्ने भन्दा हामीले जति सक्दो एक थोपा त्यसले जल किने नकिनोस्, एक बोतल पानी किने नकिनोस्, त्यसलाई हामीले कमसेकम कति दिन राख्ने भने तय गर्नुपर्छ।
प्याकेज के के हुन्छ?
त्यो तय हामीहरूसँग छ। हामीसँग विकासको संस्थालाई पनि म चाहिँ उहाँको संस्थाका प्रमुखहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूले हामी जस्तो गुरुहरूलाई चाहिँ उहाँले खोज्नु पर्यो क्या। ती बनाइएका गुरुहरू, ती खेलिएका गुरुहरू, ती राजनीतिको छलाङ मार्न आएका गुरुहरूलाई चाहिँ उहाँले विश्वास गर्नुभयो भने उहाँहरूको परिणाम त अहिले देखिराखेको छ।
जस्तो यो कुरा ल्याइहाल्नुभयो होइन, यतिखेर पशुपतिनाथको कुरा गर्दा धेरै कुराहरू हुन्छन् होइन।
हजुर
पशुपतिनाथमा गर्न खोज्न आउने मान्छेलाई आरोप पनि लाग्छ। केही समय अगाडि आरोप लाग्यो होइन, जलहरीको प्रकरणमा एउटा अभियोग लाग्यो।
लाग्छ हजुर।
अभियोग सम्मानित सदस्य सचिव मिलन कुमार थापाको शब्द सापट्टि लिएँ भने उहाँले भन्नुभएको छ, नबोल्ने भगवानको सेवा गर्दा बोल्ने भगवानबाट चाहिँ मैले न्याय पाएँ होइन, म आएको छु, अब म केही गर्छु होइन, जति समय रहन्छु मैले कम्तीमा भोलेनाथलाई गर्छु, म एक पैसा गलत पनि गर्दिनँ र गर्न पनि दिन्न भनेर जुन प्रतिज्ञा आज अक्षय तृतीयाको दिन राख्नु भएको छ होइन।
हजुर, उहाँले भनेका कुरा मैले, हजुरले भन्नुभएको कुरा मैले सुनिसकेको छु होइन। उहाँलाई म के सल्लाह दिन चाहन्छु भने विगतका दिनका कुराहरू नकोट्याउनु सुझाव दिन चाहन्छु सचिवज्यूलाई होइन। मेन कुराहरू विगतका दिनमा कसले के गल्ती गर्यो भनेर सञ्चार माध्यमहरूले पनि अबदेखि नकोट्याउनु होला। भोलि अर्काको कोट्याउँदाखेरि आफ्नो पनि कोटिन सक्छ, नाङ्गिन सकिन्छ होइन।
आफू पनि नाङ्गिएला,
त्यो कारणले गर्दाखेरि पशुपतिनाथभित्र कसैले पनि चलाउँछ भने त्यो आफै सिद्धिन्छ, हामीले सिद्धाउनु पर्दैन, केही गर्नुपर्ने आवश्यकता छैन।
कसैले केही गर्नुपर्ने आवश्यक छैन।
त्यसले के गर्यो भन्ने कुरा सधैँ दिनु पनि उहाँकै हातमा छ, हाम्रो हातमा छैन।
जस्तो भगवान भोलेनाथ होइन, देवका पनि महादेव होइसिन्छ होइन, तर भगवानको हामी चर्चा गरिराख्न सक्ने हामीसँग सामर्थ्य नहोला, तर पशुपतिको विकास गर्न आउनुभएका मान्छेहरूले इमान्दारिता चाहियो,
इमान्दारिता चाहियो र इमान्दारिता सँगसँगै भएका म त उहाँलाई के सल्लाह दिन चाहन्छु भने अहिलेसम्म भएको आर्थिक ढिकुटी कति छ पशुपतिनाथको, यो अहिले सचिवज्यूले यसलाई चाहिँ व्यवस्था गरिदिनु पर्यो, यसलाई चाहिँ यति रकम छ भनेर भनिदिनु पर्यो।
व्यवस्थापन गरिदिनु होला।
र उहाँले जुन प्रकारका अहिले फलामका बारहरू बनाइराख्नु भएको छ होइन, विगतका दिनमा विगतका सचिवहरूले गल्ती गरेका ती सबै तोडफोड गरेर चाहिँ तत्कालै उहाँले चाहिँ काठको चाहिँ बन्दोबस्त गरेर हाल्नुपर्छ।
यो विगतका दिनहरूमा थिए भनेपछि यहाँको भनाइअनुसार चाहिँ गौशालाको चोकमा काठको गेट होस् होइन, जयबाईश्वरीमा काठको गेट होस् होइन, अब अहिले दक्षिणतिर भएको गेट कलात्मकलाई पनि काठैले देखियोस् होइन।
किनभने होस्, जयभाइ सर पनि काठको गेट चाहिन्छ, त्यो पनि काठको गेट चाहिन्छ, काठै चाहिन्छ।
यदि त्यो नगर्ने हो भने सम्मानित सर्वोच्च अदालतले गाडी निषेध गर्नु भनेर आदेश गरिसकेको छ होइन।
हजुर हो, हजुर
त्यो आदेश गर्दाको समयमा एक महिनाभन्दा बढी भइसकेको छ आदेश होइन। हामीले नो इन्ट्री भन्ने बोर्ड त देख्दै थियौँ।
त्यहाँ
त्यही बेलामा पशुपतिनाथको पश्चिम द्वार नजिक भीमसेनको मन्दिर अगाडिको लिच्छवीकालीन सिंहको मूर्ति गाडीले हानेर सकियो होइन।
फुटा गाडीले हाने सकियो त्यो। भोलि पशुपतिनाथ पनि कसैले गाडीले हानिदिने हो कि भन्ने हामीलाई चिन्ता लागेको छ।
सबभन्दा ठुलो चिन्ता त यो हो नि
पशुपतिनाथको मन्दिरको भोलि त्यहाँ हान्ने मान्छेले त्यहाँ पनि हान्न लगाउला कसैले होइन। यो त
होइन, नियोजित हुन सक्छ, को दोषी थियो किन पत्ता लागेन।
अब त्यसलाई चाहिँ कारवाही गर्नु पर्यो, त्यसले बनाइदिने हो कि विकास कोषले बनाउने हो कि होइन, गुठीले बनाउने हो कि, आउँदैन त्यो त, त्यो आउँदैन।
अनि लिच्छवीकालीन मूर्ति फेरि फर्केर आउँछ त भने त्यो त गयो नि।
गल्ती भयो, मानवबाट गल्ती हुनसक्छ, उसले गाडीबाट ब्याक गर्दा नदेखेको हुनसक्छ या ड्राइभरले लागु पदार्थ खाएको हुनसक्छ, होइन, विभिन्न कुरा हुनसक्छ यसमा।
भनेपछि यसको सब मूल जड भनेको चाहिँ त्यहाँ गाडी प्रवेश नै जड हो नि त,
गाडी प्रवेशको जड हो। पशुपतिनाथमा त मैले भनिराखेको छु, जुन बनकालीमा राखेको गाडीहरू पनि त्यहाँ पार्किङ गर्न इन्ट्री बन्द गरौँ भनेर भनेको क्या। जब पशुपतिनाथ हिँडेर आउन सक्दैन त्यो व्यक्ति भने मन्दिर किन आउने त? मेरो भनाइ यो हो।
होइन? हामी हो हो
प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, राजा होस्, जोसुकै आउँछ दरबारबाट हिँडेर आऊ क्या।
होइन छ त।
जनताले के गर्छ?
भारतमा तीर्थ गयौँ भने एकदमै भारतमा तीर्थ गइयो भने वैष्णोदेवीको मन्दिर जान्छौँ हामी होइन, त्यो 1.5 किलोमिटर हिँड्नुपर्छ होइन।
प्रजाले केही गर्दैन नि हजुरको, होइन? हो हो
उसले गाडीकै सुविधा नदिन सकेको त होइन, बिचबाट गएर लगभग 3 किलोमिटर यता गाडी रोक्ने व्यवस्था गर्छ
हो, 4 किलो 5 किलोमिटरसम्म मान्छे हिँडिराखेका छन् नि त।
होइन।
जति तपाईँलाई हिँड्न सक्यो त्यति ऊर्जा आउँछ।
भने उसले
त्यहाँबाट भगवान्लाई चाहिँ मैले दर्शन दिएको जस्तो एउटा दर्शन चाहिँ दिव्य दर्शन हुन्छ होइन। त्यो दिव्य दर्शन कसैले पनि देख्दैन नि त, भोलेनाथको दर्शन होइन।
यहाँ त कस्तो सोचाइ आयो भने मैले पोखरामा देखेको थिएँ होइन, वृन्दावासिनीको मन्दिरमा लिफ्ट क्या, अब त्यो 40वटा कि 42वटा सिँढी छ, मान्छेलाई लिफ्ट चाहिने क्या, 10 रुपियाँतिर लिफ्ट चढेपछि ओहो ठुलो मान्छे भए।
हजुर हजुर।
पशुपतिमा पनि बनकालीबाट चाहिँ कतै केबुल कार खोजेका पनि हुन् कि यिनीहरूले
केबुल कारको त मैले त विरोधै गर्छु होइन, कुनै देखेको
होइन, देखिएको अवस्था त्यस्तो त्यो पो हो कि खोजेको होइन भने देवका पनि महादेवको दर्शन गर्न जाँदा गाडी लिएर त्यहाँ जानुपर्ने यस्ता जुन हाम्रो पहिचान थियो त्यो भत्किन थाल्यो। अब चिन्ताको विषय यो हो नि होइन गुरु?
हामीलाई त एकदम चिन्ता लागिरहेको छ। पशुपतिनाथ चाहिँ कस्तो बनाउनु पर्छ भनेर चाहिँ अब तलको मानवसँग पनि भुइँ मान्छे भगवानको भक्तहरूसँग पनि सोध्नु पर्यो, त्यहाँका साधु सन्तहरूसँग पनि सरसल्लाह गर्नु पर्यो होइन। सचिवज्यूहरूले सबैलाई राखेर चाहिँ गोलमेल सम्मेलनको चाहिँ एउटा बैठक बस्नु पर्यो क्या। त्यो गोलमेल सम्मेलनको बैठकले के निर्णय निकाल्छ ठोस होइन।
एउटा राम्रो सहकारी बन्न सक्नु पर्यो है,
त्यहाँको स्थानीय मान्छेहरूलाई पनि राख्ने, स्थानीय जुन प्रकारका बुद्धिजीवी विद्वान वर्गहरूले चाहिँ नराख्दा हुन्छ मैले देखेको।
छैन?
त्यहाँको स्थानीय बुद्धिजीवी विद्वान वर्गहरू भन्ने चाहिँ कोही पनि छैन त्यहाँ, छैन छैन
जस्तो यहाँले यो कुरा भनिरहँदा पशुपतिको चिन्ता लिने स्थानीय पाइएन भन्न खोज्नु अब म चाहिँ फलानु हुँ होइन, बिहानभरि यहाँले भने जस्तै कहाँ कहाँ जम्प
छैन छैन। त्यो दुई चार कप चियामा डाँडामा बसेर त्यो कथा गरेको जस्तो हुन्छ र सजिलो छैन नि।
ए ए अँ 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 गाली गरेर चाहिँ पऱ्यो गाली
बाहिरको गाली गर्ने, बाहिरको मान्छेले बिगारिदियो भन्नुहुन्छ, उहाँ गएर सचिव बनेर बस्नुहोस् न त होइन, कार्यकारी गरेर बनेर बस्नु सक्नु हिम्मत छ भने।
अँ होइन। पशुपति भनेको एकदमै गुरु मैले यहाँनिर अलिकति रोकेँ। पशुपति भनेको विश्वका सनातनी हिन्दूहरूका आस्थाको केन्द्र होइन।
हो, आस्थाको केन्द्र एकदमै
यो चाहे त्यो मेचीमा जन्मियोस्, चाहे त्यो सगरमाथाको फेदीमा जन्मियोस्, चाहे त्यो हाम्रो उर्वर भूमि मधेसको कुनै भूमिमा जन्मियोस् वा महाकालीमा जन्मियोस्, त्यो नेपाली हो, हिमाल पहाड तराई होइन।
हो। हजुर हो, नेपाली हो, नेपाली हो सबै,
तर त्यो नेपाली आयो भने के भन्ने सोचाइ छ भन्दा बाहिरको मान्छे।
बाहिरको मान्छे बिगारिदियो, पशुपति बिगारिदियो भन्छ।
अनि बिहानभरि बस्यो, कर्म के गर्ने भन्दा बिहानभरि चोकमा बस्यो सराप्ने काम के, यहाँले भने जस्तै त्यो हो हुँदैछ त्यहाँ।
सही हो, त्यहाँ त 100%। यो त निगरानी विकास कोषले पनि राख्नुपर्छ होइन, नेपाल सरकारले पनि।
होइन, अब ती गाली गर्नेहरूलाई त रत्न पार्कमा चटके देखाउनलाई रोकेर कहाँ रोकिन्छ भने
नै र रत्नपाराको चटकै होइन, यसलाई चाहिँ स्थानीय सरकारले पनि उहाँहरू पशुपति जुन प्रकारको चिया पसलमा कति घन्टा बस्नुहुन्छ त, त्यो निगरानी त गर्न सकिन्छ नि त।
होइन। यो चाहिँ
त्यो निगरानी गरिसकेपछि उहाँहरू आफै कमजोर हुनुहुन्छ क्या।
होइन, त्यहाँ देखिएका छन् कति आउनु पक्कै होला,
तपाईँहरूको सिसी क्यामेरामा चाहिँ अब चाहिँ अहिलेको स्थानीय सरकारले हेर्नु पर्यो क्या। स्थानीय सरकारले त्यो के मान्छेले के गर्दैछ, कति बेर त्यो ठाउँमा बस्दैछ, के कुरा होइन, त्यो बस्ने मात्रै हेर्ने, गफ त जेसुकै गरोस् त्यो टाउको दुखाइको कुरा भएन होइन।
कति गफ हुन्छ होइन,
त्यो बसेको समय किन बस्छ त? यहाँ मैले देखिरहेको छु बिहान 6 बजे आएको मान्छे बेलुका 8 बजे होटेल बन्द नहुन्जेलसम्म बस्ने ठाउँ छ।
त्यस्तो पनि हुन्छ।
त्यस्तो गर्दो रहेछ नि त।
ए ए ए
उनीहरूको काम के त? नेपाल सरकारले खोज्नु पर्यो क्या, उनीहरूले के गतिविधि गरिराखेको छ, किन आउँछ, के गर्न आउँछ।
अँ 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 त्यहाँ किन आउँछ होइन? मलाई पनि अचम्म लाग्छ, मलाई पनि गुरु अलिकति कस्तो अचम्म लाग्छ भन्दा मेरो पनि कार्यालय त्यहीँ छेउमा छ होइन, अनि गुरुसँग पनि हाम्रो जम्का भेट भइरहन्छ।
हो
त्यो क्रममा चाहिँ के छ भन्दा म बिहान टेलिभिजन आउने क्रममा पनि त्यो मान्छे त्यही भेट्छु, टेलिभिजन सकेर त्यहाँ जाँदा पनि त्यही हुन्छु, पछि म कार्यालय समेर हामी 5 बजे कार्यालय सकेर जाने बेला पनि मान्छे देख्छु, यता कता साँझ कहिले हाम्रो पशुपतिमा आउने काम पर्छ, यसो आउँदा पनि ती मान्छे त्यही हुन्छन्
हजुर, अब विचार गर्नु न हजुरले, मैले भन्नै परेन नि त।
होइन। त्यस्ता पात्रहरूले चाहिँ त्यो क्षेत्रमा गर्छ चाहिँ के त
त्यहाँको स्थानीय सरकारले चाहिँ अहिलेको वडा अध्यक्षज्यूले त्यो विषयमा चाहिँ भूमिका निभाउनु पर्यो क्या।
होइन? सूचना दिइरहेको छ कि त्यो क्षेत्र सिद्धाउँदैछ, यो कुरा पनि त गम्भीर हो नि।
साँच्चीकै वडा अध्यक्ष धर्म सिद्ध्याउन लागेको हो कि त्यहाँ चाहिँ युद्धै गराउन खोजेको हो कि केही लागु पदार्थ बेच्न खोजेको हो कि हाम्रा छोरी चेलीबेटी बिगारिएको हो कि होइन, यो विषयमा त स्थानीय सरकारले चाहिँ गम्भीरता चाहिँ ध्यान लिनु पर्यो नि त।
हो हो
पशुपतिनाथ भनेको 8 नम्बर वडाको मात्र होइन हो, पशुपतिनाथ भनेको विश्व जगतको हो नि त, नेपालको मात्र होइन, भारतको मात्र होइन, चिनको मात्र होइन, विश्वको मानव आउने ठाउँ, देवको पनि देव, मानवको पनि देव, पशु पक्षीको पनि देव, यो सृष्टिको पनि देवलाई भेट्न त जो पनि आउँछ नि त, आउँदैन त्यो भूमि त्यत्रो पात्रहरू के छन् त?
हो हो, त्यो भूमिमा के कामका लागि त्यस्ता पात्रहरू प्रयोग भइरहेका छन्? अब मैले सोधेँ, मैले गौशाला प्रहरीसँग सोधेको थिएँ, फलानो यस्तो यस्तो मान्छे तपाईँहरूको सूचनामा होला नि त भन्दा हाम्रो मान्छे त होइन, हो चाहिँ को त होइन?
हजुर हजुर।
गम्भीर प्रकृतिको अवस्था त छ। यहाँले अहिले गुरुले भने जस्तै अवस्थालाई लिने हो भने पशुपति यस्ता पात्रहरूको कारणले असुरक्षित हुन सक्ला नि भोलि।
असुरक्षित त भइसकेको छ नि त। अब हजुर हामी पशुपति जाँदाखेरि हामी आफू डराउनु पर्ने अवस्था आइसकेको छ होइन।
कतिखेर के भनिदिने हो?
कतिखेर एट्याक गरिदिने हो कि, कतिखेर कसैले कुटिदिने हो कि होइन, यो त चिन्ताको विषय भएको छ। मेन कुरा भनेको अहिले
8 नम्बर स्थानीय सरकारले ध्यान दिनु पर्यो
स्थानीय सरकारले त ध्यानै दिएको छैन नि। तपाईँको के ध्यान दिएको छ र स्थानीय सरकारले? स्थानीय सरकारले राम्रो गरेको भनेको चाहिँ 8 नम्बरको वडा भवन बनिदियो होइन, तर वडा भवन त बन्यो, वडा भवन बन्यो, पार्टी पौवा बन्यो।
भनिदियो होइन। धेरै विकास निर्माण पनि भएका छन्, जस्तो पार्टी पौवा भत्किएका बनेका छन्।
अहिलेको वडा अध्यक्षले नगरेको होइन, गरेको हो, तर एउटा काम चाहिँ उहाँले पनि गल्ती गरिराख्नु भएको छ।
ए भनिदिनुहोस्, उहाँलाई सुझाव हुन्छ
उहाँलाई त सुझाव होइन, यहाँ भनौँ भने त गाली गर भन्नुहुन्छ उहाँले मलाई होइन।
होइन, गाली गऱ्यो भन्नुहुन्न, उहाँ सुझाव लिने एउटा युवा हुनुहुन्छ,
उहाँलाई मैले के भन्न चाहन्छु भने 8 नम्बरको वडा अध्यक्षले स्थानीयवासीलाई मात्र होइन कि बाहिरको वासीलाई पनि उहाँले माया गर्न जान्नु पर्यो क्या।
पशुपतिको वडा अध्यक्ष अनि काठमाडौँ महानगरपालिकाको सम्पदा र पर्यटन समितिको संयोजकज्यू पनि हुनुहुन्छ।
पशुपतिको वडा अध्यक्षज्यूले संयोजक हुनुहुन्छ, संस्कृतिको संयोजक भइसकेपछि उहाँले त पशुपतिनाथको संरक्षण संस्कृति कता जाँदैछ त? हामीबाट गल्ती भएको हो कि बाहिरका केही गुरुहरूलाई सोध्ने कि बाहिरका चाहिँ तल्लो लेभलका गुरुहरूलाई चाहिँ सोध्नुपर्ने हो कि छलफल गर्नुपर्ने हो कि स्थानीय
कतै त्रुटि हुन लाग्यो कि? यहाँको पनि नियमित भेट हुन्छ, मैले थाहा पाएको छु होइन।
लिमिट भेट हुन्छ। अनि स्थानीय चाहिँ युवा युवतीको होइन यिनीहरूको पनि कुरा सुन्नु पर्यो क्या स्थानीय सरकारले त। मेरो भनाइ यो हो क्या, म सरकारमा छु भन्दैमा, म त्यो कुर्सीमा छु भन्दैमा दम्म कसैले पनि नगरौँ
राख्नुहुन्न, तर पक्कै पनि आशा मान्छेले त्यो नगर्नु होला होइन।
होइन, गर्नुभएको छैन।
तपाईँ हाम्रा परम मित्र पनि हुनुहुन्छ उहाँ होइन।
परममित्र एकदम मित्र हो होइन। मेन कुरा भनेको जय बागेश्वरीनिरको अहिले जुन अहिले आकाशे पुल छ होइन, पहिला हालेको त्यो पुलभन्दा पनि त्यो पुललाई चाहिँ कहाँनिर राख्दाखेरि चाहिँ सेन्टर हुन्छ भन्ने कुरा चाहिँ उहाँको पनि ज्ञान आओस् भन्न चाहन्छु म होइन, उहाँको कार्यकालमा होस्।
उहाँको कार्यकालभन्दा अगाडि नै निर्माण भएको देखिन्छ होइन।
अनि अर्को कुरा के भने पशुपतिनाथको जुन प्रकारको अहिलेको भनौँ न विभिन्न प्रकारको त्यहाँ चाहिँ यो शब्द लाँदाखेरि बर्मडालमा सब राख्दाखेरि बेलुकाको समयमा अत्यन्त गाह्रो भएको छ। यस विषयमा पनि उहाँले सोच्नुपर्ने कुरा हो होइन।
अहिले सबको विषयमा हामीले कुरा गरिरहँदा ब्रह्मनालको कुरा गर्छौँ आर्यघाटमा होइन, त्यो बागमती आरती होइन, जसलाई पशुपति आरती भनेर एक किसिमको भ्रम परिरहेको छ होइन।
हजुर, आरतीमा
तर बागमती आरतीले पनि रौनक ल्याएको छ, आफ्नो ठाउँमा छ, तर सबको अन्त्येष्टि ब्रह्मनालमा भइरहँदा त्यसले चाहिँ एकदमै डिस्टर्ब भयो भनेर अहिले सशस्त्र प्रहरी बल निवर्तमान सदस्य सचिव राजुकुमार खत्रीको पहलमा पक्कै एउटा सुन्दर बनेको छ
उहाँलाई धन्यवाद दिन चाहन्छु होइन, मुरी मुरी धन्यवाद।
होइन, राम्रो पहल भएको छ।
उहाँले जुन अहिलेको जुन सुरक्षाहरूले चाहिँ तल्लो लेभलको भाइ बहिनीहरूले चाहिँ राम्रो काम गर्नुभएको छ, माथिल्लो लेभलको व्यक्तिहरू चाहिँ बिग्रेको अवस्था छ। मैले के भन्छु भने अहिलेको चाहिँ गृहमन्त्रीज्यू जो भए पनि मलाई मतलब छैन एबिसिडी होइन, उहाँलाई म के सल्लाह दिन चाहन्छु भने तपाईँले यदि पद कसैलाई बढाउन चाहनुहुन्छ भने सिपाही वर्गबाट आइजिबिटिबी बनाइदिनुहोस्। प्रधानमन्त्रीको
उहाँहरूको आन्तरिक रूपमा आओस्, पुरस्कृत गरियोस्, भगवानको मन्दिरमा खटिनु भएको छ, उहाँहरूको त्यही अनुसारको मूल्याङ्कन होस्।
एकदम सम्मान पनि गर्नुपर्छ पशुपतिनाथलाई होइन, उहाँहरूले सेवा गर्नुभएको छ, हामीले मरिमरि
एकपटक एक दिन आएर दर्शन गर्दैमा हुँदैन, त्यहाँ कसरी खटिरहनु भएको छ, त्यहाँ सुरक्षामा कति लगनशीलता छन्, दोषी छन् भने तत्कालै स्पटमा कारवाही गर्ने आँट गर्नुपर्छ।
धेरै हेर्नुपर्छ हो, कारवाही पनि गर्नुपर्छ होइन। मेन कुरा म के भन्न चाहन्छु भने पशुपतिमा सबै सुरक्षा अङ्गहरूले चाहिँ सेवा गर्न पाउनुपर्छ, सेनाले पनि होइन, नेपाल प्रहरीले पनि, सशस्त्रले पनि। तर कति समय उहाँहरूलाई दिने भन्ने कुरा पनि आउँछ क्या होइन, 6 महिनादेखि 3 महिना
हो, अहिले छ जस्तो पैसा छ भने मारवाडी बोकेर मन्दिरभित्रको पहुँच हुन्छ भन्ने आरोप छ होइन, तपाईँले पनि देख्नुभयो होला बेला बखत।
हो, यो त हामीले फिल्ममा देखिराखेका छौँ, यी कुराहरूलाई नकोट्याउँ होइन। म के भन्न चाहन्छु, उहाँहरूले चित्त दुख्ला होइन, उहाँहरू पनि भाइ भतिजाहरू हुन् हाम्रो होइन, काका पनि पर्न सक्लान् कोही होइन।
चित्त दुखाउनु होला उहाँहरूलाई नराम्रो।
मेन कुरा उहाँहरूलाई के सल्लाह दिन चाहन्छु, उहाँहरूको मेन मान्छेलाई मैले भन्न खोजेको के भने सिपाहीबाट आइजिबिटी बनाइदिउँ, इन्सपेक्टर बनाइदिउँ, हलदारहरूलाई पुरस्कार दिउँ, माथिल्लो लेभलको व्यक्तिहरूलाई तल्लो लेभलमा ल्याइदिउँ न त
नीतिगत रूपमा उहाँहरूको पदोन्नति होस्। कस्तो महान विचार छ हेर्नुहोस् त।
होइन।
यहाँ गुरुले भन्नुभयो त्यसो गरियो भने सम्मान हुन्छ, मन्दिरमा आउने
यो गर्ने हो भने कति सम्मान हुन्छ। आइजिबी डिआइजीलाई सिपाहीमा लगेर भर्ना गरिदिउँ क्या। अब उहाँहरूले कमजोरी गरे नि त, उहाँहरूले गल्ती गरे होइन हो।
कमजोरी गर्यो भने। जस्तो गुरु यो कुरा अहिले हामीले यो कुरा पनि गऱ्यौँ होइन। त्यस्तो गर्दा पशुपतिमा यहाँले देख्नु भएको छ फुल प्रसाद, समस्यै बनिसकेको छ होइन।
फुल प्रसाद धेरै समस्या।
फुल प्रसादको समस्या गर्दा कोषले अस्थायी रूपमा संरचना बनाएको पनि देखिन्छ होइन।
हजुर हो,
तर पशुपतिमा फुल प्रसादमा अहिले कमिसनको खेल चल्न थाल्यो होइन, तानातान होइन।
एकदमै
अब कसले कति लिने, 100 रुपियाँको फुल भनेर गयो, फर्केर आउँदा 500 हुन्छ होइन। अब हुँदा हुँदा 3000को टोकरी रे क्या। अब 3000 रुपियाँ भने त अहिलेको लागि औसतमा नेपाली ठुलै पैसा हो नि होइन।
हो,
त्यो 3000 रुपियाँको फुल चाहिँ के के हुँदो रहेछ, कहाँको आयात गरिएको फुल हुँदो रहेछ, देख्नु भएको छ नि।
देखाएको छु,
भक्तजनले दिनौँ गुनासो छ, दिनौँ कराउनुहुन्छ, अझै धेरै बोल्यो भने कुटेर पनि पठाउँछन् त्यहाँबाट व्यापारीहरूले।
गर्छ।
त्यो अवस्था देख्नु भएको
मैले पनि देखेको छु, एउटा इन्डियाबाट आएको 4-5 जना आउनुभएको रहेछ होइन। एकजना फुल व्यापारीले चाहिँ यो जयबाई सेउसेमा लखर्दै ल्याएर रहेछ। अनि के भयो भनेको मलाई 300 रुपियाँ भन्नुभएको थियो नेपाली, उहाँलाई मैले 1000 रुपियाँ आइसी दिँदाखेरि पनि अझै थप भन्नुभयो भनेर मुख छाड्नुभयो।
ल कस्तो हेर्नुहोस् त, पुगेन।
अनि मैले भनेको बाहिरबाट आउने भक्तजनलाई यति फुलले यति पैसा कति हो त भन्यो भने, अनि मैले भने तपाईँहरू यस्तो झगडा गर्नुहुन्छ भने यस्तो चाहिँ फुल बेचेर काम छैन होइन।
कस्तो अवस्था छ हेर्नुहोस् त।
पशुपतिनाथले चाहिँ उहाँहरूलाई सद्बुद्धि दियोस् भन्छु क्या म त फुल व्यापारीहरूलाई।
भनेपछि दिनौँ त्यो पीडा हामीले देखिरहेछौँ।
मेन फुल व्यापारीहरूलाई त्यो पनि हो। अर्को कुरा फुल व्यापारीहरूलाई म के सल्लाह दिन चाहन्छु भने हामीले जुन सिन्के धुपहरू चाहिँ पशुपतिनाथमा नचढाउँ र भगवान्लाई चढ्दैन पनि।
नगरौँ, नचढाउँ। र होइन अहिले त हेर्नुहोस् फेरि एउटा अचम्म पनि छ।
अनि अर्को कुरा हजुरको अर्को कुरा के भने जतिपय व्यक्तिहरूले फुल व्यापार गर्नुहुन्छ तपाईँहरूले रजस्वला हुँदाखेरि बारिदिनुहोस्, म यो सल्लाह दिन चाहन्छु।
ओहो, हिजो यही कुर्सीमा बसेर एकजना उसले पनि भन्नुभएको थियो होइन, आउनु भएको थियो,
त्यो रजस्वलाबाट गएको प्रसाद पशुपतिनाथलाई
रोकिँदैन त्यहाँ, त्यस्तो त्यस्तो फुल पनि गइरहेछ।
हरेक फुल मात्र नभनौँ, फुलमा त्यति नछोला होइन, त्यसमा जल परेको हुन्छ, त्यसमा दुध परेको हुन्छ, नरिवल राखिएको हुन्छ।
अबि हजुर,
त्यो पाप त उहाँहरूले, त्यो उहाँ त जल हुन्छ, उहाँहरूले त त्यो पाप त भोगिराख्नु भएको छ नि त।
नरिवलभित्र जल हुन्छ,
फुल व्यापारीहरूले भोग्नु भएन र। केही महिना
दब्बे त आउला तर त्यसले अशान्ति मस्किन्छ।
अगाडि त आगजानी पनि भएको थियो होइन, ती घटनाहरू पनि उहाँले हेर्नु पर्यो,
भनेपछि भगवान्ले दण्ड दिने भनेर आएर झ्याममा हान्ने त नहोला होइन, पक्कै त्यसले प्रतिफल त भोग्नुपर्छ।
सजाय। अनि एउटा हिसाबले त्यो तर्क चाहिँ किनभनेदेखि सबै मठ मन्दिरमा, म पशुपतिनाथमा मात्र भन्दिनँ, नेपाल अधिराज्यभरि मठ मन्दिरमा चाहिँ रजस्वला हुँदाखेरि कमसेकम बारिदिनुहोस् 7 दिन, तपाईँलाई पनि पुण्य हुन्छ।
भक्तजनहरूले पनि बुझिदिनु पर्यो क्या, बाँस बाल्ने हक भनेको जीवनमा अथवा जन्मेदेखि अन्तिममा भनेको घाटमा पुग्दा अथवा चितामा पुग्दा मात्र बाँस बाल्ने हक रहन्छ।
घाटमा लाँदाखेरि
बाँसमा लतपत्तिएर आएको धुप बालेर धर्म हुँदैन होइन, त्यसले पाप गर्दै हुनुहुन्छ।
हुँदैन। मैले यो कुरा पनि मैले उठाएँ, फुल व्यापारीहरूसँग कुरा गरेँ, पछि जाँदाखेरि बेचिराखेको रहेछ। अनि मैले फेरि भनेको यस्तो चाहिँ नगर।
अहिले त फेरि सजाउन थालेछन् बट्टै बट्टाले त्यो पुरा वरिपरि होइन, सायद त्यो कम्पनीले त्यहाँ भन्या होला यति पैसा दिन्छु हाम्रो यो बट्टाहरूको प्रचार गरिदियो पनि भन्या होला सिन्के धुपवालाहरूले
हजुर, अब म सल्लाह के दिन चाहन्छु भने अहिलेको सचिवज्यूलाई चाहिँ यो फुलको जुन प्रकारको चाहिँ बाँसबाट बालिएका छन् धुपहरू, यो तत्कालै रोक्नुपर्छ उहाँले चाहनु भने।
धुपहरू। हामीले विकल्प दिन्छौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले गोबरबाट बनेको धुप हामीले तयार गरेका छौँ, त्यो धुप हामी दिन तयार छौँ। हामी विकल्प पनि छ है, त्यो धुप फेरि महँगो पनि छैन, त्यो धुप आउँछ, हामी दिन सक्छौँ। तर त्यो विकल्प अहिले सुझाव छ नि यहाँको।
सुझाव छ।
हजुर
अब मैले भन्न खोजेको जुन बाटेको धुपहरू यहीँ उत्पादन भएका धुपहरू बाल्ने, तर त्यसमा बाँस युज भएको छ भने चाहिँ बाल्न मिलेन।
हो,
भगवान्हरूलाई चाहिँ खुसी प्रसन्न गर्नको लागि चाहिँ तपाईँको बाटेको धुप बाले पनि भयो, गुगुल धुप हाले पनि भयो, हामीले चाहिँ गोबरबाट बालिएका धुपहरू बाल्न सकिन्छ होइन, हरेक चिज गर्न सकिन्छ।
गोबरबाट तयार भएका धुप बालौँ।
मेन कुरा भनेको चाहिँ नेपाल सरकारले पनि यस विषयमा चाहिँ ठोस कदम चाल्नु पर्यो क्या। यो चाहिँ अब विकृति जसरी हुन्छ पैसा एनी आउ पैसा कमाऊ मात्र भएको छ धर्ममा पनि होइन।
धर्म होइन, यहाँ विकृति आयो, विसङ्गति आयो।
पैसा कमाऊ भन्दा पनि हामीले बच्चाहरूलाई शिक्षा के दिने, संस्कृति के दिने, ज्ञान के दिने, विवेक के दिने, यो प्रकारका बोली वचन कसरी दिने।
नैतिकता, आचरण, व्यवहार होइन,
अझ म त के भन्न चाहन्छु भने हाम्रो जुन प्रकारको शिक्षा नै अहिलेको गलत शिक्षा पाठ पढेको छ मेन कुरा।
त्यहाँबाट आएको उत्पादन त्यस्तै आउने भयो।
अनि त्यही कारणले गर्दाखेरि बाबुआमाले पनि त्यही शिक्षा पढे, छोराले नि त्यही पढे, नातिले नि त्यही पढ्दाखेरि भोलि खलातीको पालामा चाहिँ हाम्रो नेपाली मौलिकता, संस्कार, संस्कृति, नेपाली भाषा नरहन पनि सक्ने अवस्था आएको छ क्या।
पिता माता भन्दा भन्दै हामी होइन अहिले हाई मम र ड्याडमा आइपुग्यौँ होइन।
यी त अब त यो कुरा चाहिँ अहिले त्यो कुरा भयो। अनि एउटा सल्लाह चाहिँ के दिन चाहन्छु भने तपाईँहरूकै कार्यक्रम मार्फत अहिलेको काठमाडौँ महानगरपालिकाको मेयर साहबज्यूलाई, उहाँलाई म के सल्लाह र सुझाव दिन चाहन्छु भने हजुरले जुन प्रकारको र्याप गीतहरू गाउनुभएको छैन, मलाई दुःख लागेको छ।
बालेन शाहज्यूलाई हजुर अब मेयर साहबले फेरि धार्मिक ओ म भन्ने गाइदिनु भयो भने त राम्रै होला नि है।
होइन, हाम्रो संस्कार र संस्कृति कल्चरभित्र त्यो र्याप गीत पर्दैन।
हिजो उहाँलाई त्यसले पहिचान दियो नि त, आज उहाँलाई निर्वाचित गर्न काम गर्यो।
पहिचान नै हजुरले सोच्नु होला एउटा हिसाबले, मैले सोच्छु एउटा हिसाबले।
हजुर हजुर,
हामीले यो संस्कार र संस्कृति बिगार्ने काम हामी पदमा बसेको व्यक्तिहरूले त्यो कार्य आफ्नो अभिभावक भनौँ न, हामीले त उहाँलाई त अभिभावक मान्छौँ नि त, काठमाडौँ नगरपिता जुन प्रधानमन्त्री पछिको त उहाँ नै हो नि त, स्थानीय सरकार प्रमुख।
अहिले नगरपिता हे स्थानीय सरकारको प्रमुखै हुनुहुन्छ उहाँ, प्रधानमन्त्री अब महानगरपालिकाको।
त्यो भइसकेपछि त उहाँले र्याप गीत गाएर गाउन थाल्नुभयो भने हाम्रो जन्मिएका बालबच्चाले के गीत गाउने त?
विसङ्गति आउला,
विकृति आइसक्यो होइन।
पक्कै ध्यान दिनुपर्छ।
ध्यान एकदमै दिनुहोस्, तर तपाईँलाई सिद्ध्याउने तपाईँकै कार्यकर्ता लाग्यो हुन् कि भन्ने हामीलाई चिन्ता लागेको छ।
एकदमै चिन्ता जाहेर गर्नुभएको छ। अनि गुरु, मैले अब यो बसाइको क्रममा
अनि अर्को कुरा हजुरको जुन अहिले जुन प्रकारको हाम्रो सङ्गीत बाजाहरू कुनै पनि तपाईँको चाहिँ पर्खालमा नराखियोस्, म उहाँलाई सल्लाह दिन चाहन्छु। मैले अस्ति कतै देखेको थिएँ उहाँको गेट छिर्ने ठाउँमा होइन, त्यस्तो मौलिकता बाजा बजाएर खेलाउन नबनाइयोस्, त्यो भित्तामा लगेर टाँस्ने काम नगरियोस्, हाम्रो धर्म सिद्ध्याउने काम नगरियोस् भन्न चाहन्छु।
खेलौना नबनाइयोस्। विश्वभक्त गुरु, हामी आज समयको पाबन्दीले हामीलाई नजिक ल्याइसकेको छ होइन।
हजुर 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 हजुर।
जस्तो मैले यो बसाइको क्रममा चाहिँ सोध्न बिर्सेका होइन, यहाँले आज मैले यो ठोस कुरा बोल्न बाँकी थियो होइन भन्ने केही छ भने भनिदिनुहोस् न अन्त्यमा।
म एउटा कुरा काठमाडौँ महानगरपालिकाको मेयर साहब, 8 नम्बरको वडा अध्यक्ष र पशुपति विकास कोषका सचिवज्यूलाई के सल्लाह दिन चाहन्छु भने, जुन प्रकारको हाम्रो पशुपतिनाथमा भएको पशुपति पुस्तकालय कहाँ छ, यसको खोजी चाहिएको छ। हामी धार्मिक व्यक्तिहरूलाई त्यहाँ पुस्तक कहाँ पुग्यो, त्यो भवन कहाँ पुग्यो, कसको पालामा पुर्याइयो, यहाँ अब हल्ला विभिन्न आइराखेका छन् होइन।
पशुपति जनाओस्।
पहिलाका चाहिँ सचिव कोषाध्यक्ष बनेकाहरूले उडाए भन्ने कुरा आइराखेको छ।
अब हुन त अहिलेको सचिवजीले घोषणा गर्नुभएको छ, बनाउँछु भन्नुभएको छ अन्तर्राष्ट्रिय स्तरको।
केही केही सभासदहरूले त्यसलाई उखालेर फ्याँके भन्ने कुरा पनि आइराखेको छ होइन।
ए हो र?
जुन काठमाडौँकै सभासदज्यूहरूले होइन, भूपुहरूले भन्ने कुरा आइरहेको छ।
ए अँ
उहाँहरूले पनि ख्याल गर्नु पर्यो क्या, जुन प्रकारको त्यहाँ त पुस्तकालयको भनेको त विश्वबाट आउने व्यक्तिले त्यो पुस्तक पढ्न पाओस्। अर्को सल्लाह के दिन चाहन्छु भने विश्वमा आएका व्यक्तिहरूलाई हामीले बिगार्ने होइन क्या। लागु पदार्थ बेचेर विभिन्न प्रकारका होटेलहरूमा, डिस्को बारहरूमा त्यो लागु पदार्थ बेच्ने सुराकीको केन्द्र र मेन भनेको चाहिँ अब लागु पदार्थ जुन प्रकारका साधु सन्तले खाएका छन् भने पनि तिनलाई व्यवस्थित गरियोस् क्या।
संरक्षण गर्ने, पशुपतिलाई सुराकीको केन्द्र नबनाइयोस्। हस्,
यहाँ बसुन्जेलसम्म खान नपाइने होइन, कारवाही गर्ने र बेलुका गएर उनीहरूले खाए भने त्यो हामीले नदेखाउँ क्या। कुनै भक्तले तपाईँको दक्षिणा दिइराखेको छ भने त्यसले खाइदियो भने त्यो दिएको मतलब भएन, झगडा पर्छ।
कस्तो नेगेटिभ पर्छ होइन। हस्, समयका लागि धन्यवाद।
हस्, समय दिनुभयो, धन्यवाद। हजुर।
दर्शकवृन्द, आजको बसाइको क्रममा विश्वभक्त गुरुले भन्नुभयो समयानुकूल धेरै कुराहरू सुधार आवश्यक छ। पशुपति भन्ने बित्तिकै देवका पनि महादेव, राष्ट्रदेव भगवान श्री पशुपतिनाथ विराजित रहेको पावन भूमि। यो पावन भूमिमा धेरै कुराहरू छन्। वर्तमानमा आउनुभएका, पुनर्बहाली भएर आउनुभएका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले विगत आफूलाई अब त्यो चिज बिर्सौँ सबैले, तर उहाँले अब दृढ काम गर्नुपर्छ, सङ्कल्पसहितको काम गर्नुपर्छ र देखाउनुपर्छ। त्यसका लागि सन्त गुरुहरूको पनि सल्लाह लिनुहोस् र भुइँ मान्छेदेखिको सल्लाह लिनुहोस् भनेर पनि उहाँले सुझाव दिनुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहजीलाई पनि उहाँले सुझाव दिँदै भन्नुभयो, र्याप गीत होइन, अब मौलिकता हेर्नुहोस्, संस्कृति हेर्नुहोस्, किनकि संस्कृतिले भरिएको काठमाडौँ महानगरपालिकाको तपाईँ नगरपिता हुनुहुन्छ। तपाईँले गर्ने काम भोगीका सन्ततिहरूले तपाईँलाई अङ्गीकार गर्न सक्छन् र तपाईँले लिने बाटो भोलिका व्यक्तिहरूले लिन सक्छन् भन्ने पनि सुझाव दिनुभयो। उहाँले कार्यक्रमकै क्रममा भन्नुभयो, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्घजीले धेरै काम गर्नुभएको छ, तर उहाँले त्यहाँ तपाईँको वडाभित्र तपाईँकै वडा कार्यालयको नजिक रहेको केही भागमा बिहान उज्यालो हुँदादेखि राति चाहिँ लगभग 10, 9, 8 कति बज्छ त्यतिसम्म मान्छे बसेका हुन्छन्। ती मान्छे के कामका लागि आउँछन्? पशुपतिमा वास्तविक राज्यले खटाएका मान्छे हुन् वा कुनै व्यक्ति विशेषले परिचालित मान्छे हुन् वा अथवा कुनै भ्रमित भएर आएका मान्छे हुन्, त्यसको निराकरण गर्नुहोस् र त्यस्ता व्यक्तिहरूबाट पशुपति असुरक्षित हुन सक्छ भन्ने पनि सुझाव दिनुभयो।
हस्, यसका लागि आजको यो कार्यक्रमको बसाइको क्रममा विश्वभक्त गुरुले उठाउनुभएका यी प्रसङ्गहरू सम्बन्धित पक्षले तत्कालै ध्यान दियोस् भन्ने पनि हाम्रो आग्रह छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको प्रस्तुति रहने यो कार्यक्रम बागमती टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 6:50 सम्म आउने गर्छ र आजको अतिथि लगायत विशेष गरी यो कार्यक्रम तपाईँले समय अनुकूलमा बागमती टेलिभिजनको विभिन्न सोसल साइटहरू र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको प्रस्तुत रहेको हिन्दू टिभीबाट पनि तपाईँले युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। समय र सन्दर्भ र साथ दिनुभयो र भोलि बिहान भेट्ने वाचक आजको कार्यक्रमबाट आजका अतिथि विश्वभक्त गुरुसहित म सागर भोलि बिहान भेट्ने वाचक बिदा हुन चाहन्छु। ओम अस्तु।